यो हो बाराको निजगढ नगरपालिका 4 कचडिया बस्ती। यहाँ देखिएका यी ढुङ्गाका थुप्रोमा 3000 घनमिटर अर्थात् 8000 ट्र्याक्टर भन्दा बढीका अवैध ढुङ्गा छन्, जसको मूल्य 3 करोड भन्दा बढी हुन जान्छ। तर यसरी बग्रेल्ती थुपारिएका अवैध ढुङ्गालाई जफत गर्ने अधिकार प्राप्त स्थानीय सरकार निजगढ नगरपालिका भने अहिले मूकदर्शक बनेको छ। तिहार अघि निजगढ नगरपालिकाले प्राविधिक खटाई ढुङ्गाको परिमाणको तथ्याङ्क निकालेको थियो, तर तथ्याङ्क निकालेको एक महिना बित्दा पनि निजगढ नगरपालिका मौन छ। यस विषयमा निजगढका मेयर सुरथ पुरीसँग सम्पर्क गर्न खोज्दा उनले क्यामेरामा बोल्न चाहेनन्। उनले टेलिफोनमा यस्तो जवाफ दिए।
त्यो ढुङ्गाको विषयमा अलि इन्टरभ्यू लिउँ भने यार तपाईँसँग लिनै पर्ने भयो कि?
किन लिनुपर्ने भयो? जिल्लाले के अनुगमन गरेको छ होइन?
स्थानीय पालिका वा नगरपालिकाले त्यसलाई जफत गर्ने र ठेक्का लगाउन सक्ने भनेर त्यो मापदण्डमा छ के?
के तपाईँले मलाई सोध्न खोजेको के त भन्नु नि त?
ढुङ्गाहरू थुपारिएको के हो, अवैध हो भने तपाईँ पालिकाको प्रमुख भए चाहिँ मैले सोध्न पाउँदिनँ यार।
तपाईँलाई थाहा छैन त्यो?
क्यामेरामा बोल्नु पर्यो, अफ the रेकर्डले मात्रै हुँदैन नि त साथी।
सोध्नु त सोध्नु, बोल्नै पर्ने
कस्तो
बाध्यता नहोला नि त।
अनि यत्रो दिन भइसक्यो, 7 गतेदेखि अनुगमन गरेको, अहिलेसम्म केही गरेको छैन। तपाईँको त मेन भनेको जिल्ला समन्वय भन्दा तपाईँको चासो हो कि मेयर साहब?
आफ्नो कुरो होला, जिल्ला समन्वयले पनि अनुगमन गरेर आफूले उ गर्दै होला होइन?
ठिक छ, त्यो उहाँहरूको पाटो अर्को छोडिदिनुहोस्, तपाईँको पाटो चाहिँ के गर्दै हुनुहुन्छ भनेर मलाई त्यति मात्रै चाहियो कि है।
म मेरो पार्टीबाट म चुप लाएर बसेको छु।
नदीजन्य पदार्थको चोरी तस्करी गर्नेहरूले निजगढमा साम्राज्य नै खडा गरेका छन्। तर यस्ता अवैध ढुङ्गा जफत गरी लिलाम बिक्री गर्ने प्रष्ट कानुनी व्यवस्था हुँदा हुँदै पनि निजगढ नगरपालिकाले भने कुनै पहल गरेको छैन। बरु मौन बसी ढुङ्गा तस्करका गिरोहलाई चाहिँ संरक्षण गरिरहेको देखिन्छ। यस विषयमा डिभिजन वन कार्यालय बाराले भने यस्तो तर्क गरेको छ।
त्यो ढुङ्गा चाहिँ अब कस्तो त्यहाँ बुझ्दाखेरि के बुझिन्छ भने त्यो त्यहाँको लोकल मान्छेहरूले सङ्कलन गरेर ल्याएर त्यो बेच्ने हिसाबले चाहिँ राखेको भन्ने चाहिँ बुझिन्छ। अब त्यो ढुङ्गा त्यो ठेकेदारको अथवा चाहिँ ले सोद्धाखेरि हामीले क्रसर मिललाई पनि सोधियो, त्यो क्रसर मिलले यो हाम्रो ढुङ्गा होइन भन्ने खालको उहाँहरूको जवाब आयो। जसले गर्दा अहिले चाहिँ त्यो ढुङ्गाहरूलाई पालिकाले त्यो क्वान्टिटीको यकिन गरेर कति छ त्यसको लिलाम गर्ने भनेर चाहिँ अस्तिको त्यो छलफल चाहिँ भएको छ।
यसरी अवैध थुपारिएका ढुङ्गाहरू कचडिया टोलका स्थानीयलाई प्रयोग गरी गिरोहको आर्थिक लगानीमा अवैध धन्दा हुने गरेको स्रोतको दावी छ। वर्षौं यतादेखि अन्य जीविकोपार्जनको विकल्प स्थानीय सरकारबाट नपाएकाहरूले रोजीरोटी र आर्थिक जोहो गर्न यस्तो अवैध कार्य गर्न बाध्य भएको बताउँछन्। यही बीचमा बाराका उच्च पदका पदाधिकारीहरूको टोलीले थुपारिएका ढुङ्गा र क्रसर उद्योगको अनुगमन गरेको थियो। तर यी अवैध ढुङ्गा जफत गर्न जिल्ला समन्वयन समिति र जिल्ला प्रशासन कार्यालय बाराले आइतबार अवेर निजगढलाई पत्राचार गरेको थियो। यसरी एकातिर पत्राचार ढिलो हुनु, अर्कोतिर मंगलबारसम्म प्राप्त पत्रमा नगरपालिकाले कारबाही नगर्नुले झनै शङ्का पैदा गरेको छ। यसबारे बाराका प्रमुख जिल्ला अधिकारीको धारणा यस्तो छ।
अनुगमनको क्रममा देखिएका ढुङ्गाहरूको अवस्था के हो, त्यो चाहिँ वैध हो कि अवैध हो, त्यहाँ थुपारेर राख्दैमा अनुगमन टोलीले अवैध भन्न सक्ने अवस्था रहेन। सम्बन्धित स्थानीय तहको कार्यक्षेत्रभित्र रहेको कारणले त्यो स्थानीय तहले त्यो ढुङ्गागिटी बालुवाका सन्दर्भमा अनुगमन गरी मूल्याङ्कन गर्ने र यदि त्यसको राजस्व उठाउनु पर्ने भए त्यसको चाहिँ परिणाम यकिन गरेर राजस्व उठाउने भन्ने चाहिँ हामीले अनुगमन समितिले निर्णय गरेर पठाएका छौँ।
यसरी ठेकेदारले खोलामा उत्खनन सुरु गर्नु अघि नै थुपारिएका ढुङ्गाहरू कानुनी रूपमा अवैध ठहर्छ। जथाभावी ढुङ्गा झिक्दा, उत्खनन, सङ्कलन गर्दा वन जङ्गल क्षेत्रलाई हानि नोक्सानी हुने पनि गरेको छ। तर निजगढ नगरपालिकाको लापरवाहीले यसरी थुपारिएका अवैध ढुङ्गालाई गिरोहले अन्यन्त्र बिक्री गर्न लैजाँदा अनि ठेकेदारले राजस्व काटेर अवैधलाई वैधता दिँदा पनि प्रहरी प्रशासन बेखबर बनेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।